लामो समयदेखि जागिर खोज्दै भौतारिरहनु भएको छ। हजुरहरू सेल्स एन्ड मार्केटिङमा आफ्नो करियर बनाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने यो जागिर हजुरहरूको लागि महत्त्वपूर्ण रहन सक्छ। नेपालमा काम गर्ने एउटा टप लेभलको कम्पनीले 30 जना व्यक्तिहरू खोजेको छ, जसमा +2 लेभलको क्वालिफिकेसन, कुनै अनुभव नचाहिने, स्यालेरीको कुरा गर्नुहुन्छ भने 50,000 चाहिँ दिने गरी उसले कर्मचारी मागेको छ। यहाँहरूले यो पत्याउनु भएन होला र यो पत्याउनका लागि बुझ्नका निम्ति भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। त्यति मात्रै होइन, यो अर्गनाइजेसनले सेल्स एन्ड मार्केटिङमा काम गर्नका निम्ति विभिन्न किसिमका ट्रेनिङका अपर्च्युनिटीहरू प्रदान गर्नेछ, ट्रेनिङ दिनेछ, सँगसँगै तपाईँलाई मन्थली बोनस, इयरली बोनसका कुराहरू दिनेछ, सँगसँगै इन्टरनेसनल ट्रिपहरू, नेसनल ट्रिपहरू लगायतका मेनी मोर थुप्रै खालका अपर्च्युनिटीहरू पनि यो अर्गनाइजेसनले दिने भनेर भ्याकेन्सीमा लेखेको छ। यो हामी सबै विषयवस्तुको बारेमा छलफल गर्छौँ। सँगसँगै यसमा अप्लाई कसरी गर्ने, कहिलेसम्म गर्ने भन्ने बारेमा पनि छलफल गर्छौँ र यो अप्लाई प्रोसेस हामी भिडियोको अन्तिममा गर्ने हुनाले त्यो पनि यहाँहरूले हेर्नुपर्ने हुन्छ। त्यसका निम्ति यहाँलाई अनुरोध गर्दै आजको यो विशेष भिडियोमा यहाँलाई मैले हार्दिक स्वागत गर्न चाहेँ। म लोकप्रसाद ढकाल, पेसाले एनजिओ कर्मी। विगत 9 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरूमा काम गर्दै आइरहेको छु र म अहिले पनि काम गर्छु। हजुरहरू पहिलोचोटि हाम्रो युट्युब च्यानलसँग जोडिँदै हुनुहुन्छ र हाम्रा प्रस्तुतिहरू हजुरहरूलाई ठिक लाग्छ, राम्रो लाग्छ भने कृपया हाम्रो च्यानललाई लाइक, सब्सक्राइब र सेयर गरिदिने निम्ति अनुरोध गरेँ। सँगसँगै हजुरहरूलाई कुनै पनि प्रकारको सिभी र कभर लेटर बनाउनु पर्ने भयो, कुनै जब साइटहरूमा आफ्नो प्रोफाइलहरू चाहिँ क्रिएट गर्न पर्ने भयो अथवा कहीँ कतै अनलाइन अफलाइन फर्महरू भर्न पर्ने भयो भने पनि हजुरहरूले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा वाट्सएप र भाइबर नम्बर राखिएको छ, कल र मेसेज गर्नका निम्ति अनुरोध गर्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहन्छु। र यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ नेपाल इन्भेस्टमेन्ट भेन्चर्स रहेको छ, जसले फाइनेन्सियल सेक्टरमा चाहिँ नेपालमा लामो समयदेखि काम गर्दै आइरहेको छ र यो एउटा इन्टरनेसनल्ली काम गर्ने एउटा अर्गनाइजेसन हो। यसले सेल्स एक्जिक्युटिभ मागेको छ। इन्ट्री लेभलको पोजिसन हो, नम्बर अफ भ्याकेन्सी 30 जना रहेको छ, फुल टाइम। र यो चाहिँ यसको लोकेसन भनेको काठमाडौँमा चाहिँ हो। सरले स्यालेरी भन्नुभएको थियो भन्नुहोला, अप्पर स्यालेरी 30,000देखि 50,000 भनेको छ। हामीले 50,000 म्याक्सिमम् यसमा चाहिँ स्यालेरी पाउँछौँ। यो चाहिँ बेसिक स्यालेरी हो। अन्य सेवा सुविधा, इन्सेन्टिभका कुराहरू चाहिँ हामी छ, यसमा हामी पछि छलफल गर्छौँ। यसमा हामीले अगस्त 31 सम्म अप्लाई गरिसक्नुपर्ने हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ अगस्त 31 को राति 11:55 सम्म हामीले अप्लाई गरिसक्नुपर्ने हुन्छ। अन्डर ग्रेजुएट गरेका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ, not required होइन, कुनै पनि किसिमको अनुभव चाहिँ यसमा चाहिँदैन, तर स्किल चाहिन्छ हामीसँग। यसमा listening skill, presentation skill, driving skill, time म्यानेजमेन्टका स्किलहरू चाहिन्छन् भनेको छ। र यो अर्गनाइजेसन अथवा जब डिस्क्रिप्सन के हो त, सेल्स एक्जिक्युटिभले के गर्नुपर्ने हो त नि भन्दा नेपाल भेन्चर्स एउटा फाइनेन्स सेक्टरमा काम गर्ने अर्गनाइजेसन हो र यसले क्लाइन्टहरूसँग क्लाइन्टका प्रोडक्टहरू ग्रो गर्नका निम्ति उनीहरूसँग स्ट्रङ रिलेसनसिप बिल्डअप गर्दै कामहरू चाहिँ गर्नुपर्ने हुन्छ भनेर भनेको छ। अब रेस्पोन्सिबिलिटिजहरू के के हो त, के के कामहरू गर्नुपर्छ त भन्दा क्लाइन्टहरू सेल्सलाई ग्रो गर्नका निम्ति क्लाइन्टहरूसँग बस्ने, उनीहरूका कुराहरू सुन्ने र उनीहरूलाई प्रेजेन्टेसनहरू सो गर्ने काम चाहिँ गर्नुपर्ने हुन्छ र गुड रिलेसनसिप बिल्डअप गर्ने कामहरू चाहिँ गर्नुपर्ने हुन्छ र कस्टमर्स लिड प्राप्त गर्नका निम्ति फिल्ड भिजिटहरू गर्नुपर्ने हुन्छ। सँगसँगै कस्टमर्सका प्रब्लमहरूलाई सुन्ने र त्यसलाई चाहिँ सल्भ गर्नका निम्ति सपोर्ट गर्नुपर्ने हुन्छ र जुन सेल्स टार्गेट हुन्छ त्यो टार्गेटलाई मिट गर्नका निम्ति सेड्युल अनुसार काम गर्नुपर्ने हुन्छ भनिएको छ। र टिममा बसेर सेल्सलाई कसरी ग्रो गर्न सकिन्छ भनेर कोअर्डिनेसन कोलाबोरेसन गर्नुपर्ने हुन्छ र डेटा एनालाइसिस गर्ने काम पनि गर्नुपर्ने हुन्छ भनेर भनेको छ। र रिक्वायरमेन्ट कस्तो व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ त नि भन्दा strong communication, negotiation and the interpersonal skill भएका व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ। Passion for learning and the personal development, म आफूले केही सिक्छु र मेरो व्यक्तिगत विकास पनि गर्छु भन्ने व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। Capacity to engage with a diverse array of the perspective होइन, यो आफ्नो क्यापासिटी पनि बिल्डअप गर्छु भन्ने हिसाबमा चाहिँ नि सोच्ने व्यक्तिले यसमा काम गर्न सकिन्छ भनेको छ। र विभिन्न किसिमका अपर्च्युनिटीहरू र स्ट्राटेजीहरू यहाँहरूले यसमा सिक्न सक्नुहुन्छ। र ambition to advance your career होइन, एउटा करियरलाई चाहिँ नि राम्रो बनाउने व्यक्तिहरूले यसमा चाहिँ काम गर्न सक्नुहुन्छ भनेर यसले भनेको छ। यस्तो खालको स्किल भएका व्यक्तिहरूले, यो क्राइटेरियाभित्र पर्ने व्यक्तिहरूले अप्लाई गर्न सकिन्छ भनेको छ। बेनिफिटहरू के हुन्छ त भन्दा स्यालेरीको कुरा हामीले गऱ्यौँ, कम्तीमा 30,000देखि 50,000 स्यालेरी हुन्छ। Company funded international trip yearly चाहिँ तपाईँहरूलाई इन्टरनेसनल लेभलका ट्रिपहरूमा सहभागी गराउँछ। Company funded local trip होइन, अब आफ्नो लोकल आफ्नो देशभित्रकै विभिन्न किसिमका ट्रिपहरूमा चाहिँ नि क्वार्टरली 3-3 महिनामा चाहिँ नि तपाईँहरूलाई सहभागी गराउँछ। Company funded dinners event monthly रूपमा विभिन्न किसिमका डिनरहरूमा चाहिँ सहभागी गराउँछ। Fast growing with growing companies, होइन, एकदमै छिटोभन्दा छिटो चाहिँ ग्रो गर्ने एउटा अपर्च्युनिटी प्रदान गर्छ। Management position available immediately for high performance। यदि तपाईँले काम गर्दै जाँदा पर्फर्मेन्स राम्रो देखाउनु भयो भने तपाईँलाई माथिल्लो लेभलमा जम्प गराइन्छ। सँगसँगै मन्थली बोनसका कुराहरू, इयरली बोनसका कुराहरू, मन्थली क्यास प्राइजका कुराहरू र यो क्वार्टरली क्यास प्राइजका कुराहरू र इयरली क्यास प्राइजका कुराहरू पनि रहेका छन् भनेको छ। अब no depth sales training and the product training will be provided। Training, यो सेल्स ट्रेनिङ चाहिँ कसरी गर्ने भनेर अर्गनाइजेसनले चाहिँ ट्रेनिङ दिन्छ। Fresher are highly encourage to apply, होइन, अनुभव नभएका व्यक्तिले यसमा अप्लाई गर्न सकिन्छ। Past experience as collector or sales person in cooperative or financial in higher performance। यदि तपाईँले पहिला कुनै फाइनेन्स कम्पनीहरूमा, कोअपरेटिभहरूमा सेल्स गर्नुभएको छ भने it's okay, तपाईँलाई एकदमै राम्रो हुन्छ भनेको छ। तपाईँलाई यो अर्गनाइजेसनको बारेमा, यो भ्याकेन्सीको बारेमा बुझ्न मन लाग्यो भने for any queries please contact भनेर यहाँ नम्बर दिएको छ, 9801040217मा यहाँले भनौँ न फोन गरेर बुझ्न पनि सक्नुहुन्छ। मलाई लाग्छ हजुरहरूले बुझ्नुभयो होला। काठमाडौँको लागि 30 जना कर्मचारी खोजेको छ। यसमा कुनै किसिमको अनुभव चाहिँदैन, हजुरहरूले अनुभव नभए पनि अप्लाई गर्न सकिन्छ। विभिन्न किसिमका स्किलहरू चाहिँ चाहिन्छन् भनेको छ। यसमा अप्लाई गर्नका निम्ति हजुरहरूले सबैभन्दा पहिला मेरो जब.कममा प्रोफाइल बनाएको हुनुपर्छ। प्रोफाइल बनाउनु भएको छैन भने प्रोफाइल बनाउनु होला। कसरी बनाउने भनेर हामीले भिडियो बनाएका छौँ, हाम्रो युट्युब च्यानलमा त्यो खोजेर यहाँले प्रोफाइल बनाउनु होला। अनि प्रोफाइल बनाइसके पछाडि हजुरहरूले यो भिडियोको तलपट्टि नम्बर 1मा यो भ्याकेन्सीको लिङ्क मैले राखेको छु, त्यो पाउनुहुन्छ। त्यसलाई खोल्नुभयो भने मैले हजुरहरूलाई जसरी यो देखाइरहेको छु त्यही कुरा देख्नुहुन्छ। र खोल्नु भइसके पछाडि हजुरले आफ्नो मोबाइलबाट, ल्यापटपबाट, जेबाट पनि अप्लाई गर्न सक्नुहुन्छ। र भ्याकेन्सीलाई हेरिसके पछाडि तलपट्टि आउनुहोला, यहाँ अप्लाई now भन्ने एउटा बटन छ, यसमा यहाँले क्लिक गर्नुहोला। क्लिक गरिसके पछाडि हामीले मेरो जबमा प्रोफाइल बनाउँदा एउटा युजर हुन्छ, त्यो युजर यहाँ राख्नुहोला र पासवर्ड यहाँ राखेर यहाँले सिम्पली यहाँ चाहिँ लगइन भन्ने बटनमा चाहिँ देखिएन होला, म यहाँलाई फेरि त्यो चाहिँ गरेर देखाउँछु है। यहाँ लगइन भन्ने बटनमा यहाँले टच गर्नुहोला। टच गरिसके पछाडि हामी मेरो जबको आफ्नो प्रोफाइलको यो ड्यासबोर्डमा पुग्छौँ र लेफ्ट ह्यान्ड साइडमा तपाईँको प्रोफाइल देखिन्छ, यो तपाईँको मेरो प्रोफाइल हो। र राइट ह्यान्ड साइडमा तपाईँले अप्लाई गर्न खोजेको कम्पनीको डिटेल कुराहरू देखिन्छ। त्यो दुईटाको भेरिएन्स तपाईँले यहाँ आफै हेर्न सक्नुहुन्छ, स्किलका कुरा, क्वालिफिकेसनका कुरा होइन। जस्तो मेरो स्किल यो यो छ, अर्गनाइजेसनले यो स्किलहरू खोजेको छ, अनि मसँग यो यो खालको एजुकेसन छ, अर्गनाइजेसनले खोजेको स्किल क्वालिफिकेसन यो छ। यो सबै कुराहरू हजुरले हेरिसके पछाडि तलपट्टि यहाँ आउनुहोला र लास्टमा अब स्यालेरी चाहिँ मैले यति स्यालेरी मागेको छु भने अर्गनाइजेसनले यति स्यालेरी मागेको छ। यो चाहिँ मेरो धेरै अगाडिको प्रोफाइल हो, मैले यसलाई अपडेट गरेको छैन, किन भन्दा म अलरेडी काममा छु, अपडेट गरिरहन पनि परेन मलाई। अनि यहाँ सेन्ड एप्लिकेसन भन्ने बटनमा यहाँले टच गर्नुभयो भने हाम्रो एप्लिकेसन चाहिँ सबमिट हुन्छ र सक्सेसफुल your application भन्ने यहाँ देखाउँछ। सँगसँगै तपाईँको जिमेलमा जुन जिमेल चाहिँ मेरो जबमा प्रोफाइल बनाउँदा राख्नुभएको थियो त्यो जिमेलमा तपाईँको अप्लाई भएको नोटिफिकेसन पनि आउँछ। र फर्दर हामी त्यहाँ तिनीहरूको क्राइटेरियाभित्र पऱ्यौँ भने रिटर्नको लागि, इन्टरभ्यूको लागि उनीहरूले हामीलाई फोन गर्छन् अथवा इमेल चाहिँ पठाउँछन् र हामी रिटर्न इन्टरभ्यू दिन जान्छौँ। आशा छ यो जानकारी प्रस्तुति हजुरलाई ठिकै लाग्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो? हजुरहरूका अमूल्य सल्लाह र सुझावहरूको अपेक्षा गर्दै हजुरहरूले लामो समयसम्म रहेर यो भिडियो हेर्नुभयो र त्यस कारणले पनि हजुरहरूलाई एकदमै धेरैभन्दा धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरूसँग भेट हुने अपेक्षा गर्दै आजलाई बिदा मागेँ। धन्यवाद, नमस्ते।